भाइहरू जुन दुःखद घडीमा बितिरहनु भएको छ, उहाँहरूको चाहिँ नि भावनाको कदर पनि गर्छु र बुझ्छु पनि। हामी सबैको लागि चाहिँ नि अत्यन्तै नै दुःखद घटना हो यो। परिवारहरूलाई म संवेदना दिन चाहन्छु। र आज फेरि हामी यो पत्रकार दिवसमा चाहिँ उपस्थित भएका छौँ। सम्पूर्ण पत्रकारज्यूहरू हुनुहुन्छ र हाम्रो चलचित्र क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु, मभन्दा अग्रज बुजुर्ग कलाकारहरूको उपस्थिति छ। मेरो सहकर्मीहरू यहाँ हुनुहुन्छ। चलचित्र बोर्डको अध्यक्षज्यू यहाँ बस्नुभएको छ। र विभिन्न अन्यहरू जो चलचित्रसँग विभिन्न निकायमा आबद्ध हुनुहुन्छ, उहाँहरू पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु र सबभन्दा महत्त्वपूर्ण त यो दिवस आयोजना गर्ने जो नेपाली चलचित्र पत्रकार सङ्घका पदाधिकारीज्यूहरू, सदस्यहरू उहाँहरू हुनुहुन्छ। विशेष धन्यवाद त उहाँहरूलाई दिन चाहन्छु। यो कार्यक्रम आयोजना गर्नुभयो र हामीहरूको एउटा सामीप्यता छ भन्ने कुरा र हामी बिचको सम्बन्ध कति गहिरो छ भन्ने कुरा अरू बेला नभए पनि कमसेकम यो वार्षिक उत्सवले चाहिँ नि त्यसलाई प्रगाढ गराएको पनि छ र त्यसको परिचय पनि दिएको छ। र यो उपस्थितिले पनि जनाउँछ कि कलाकार र पत्रकारहरूको बिचमा चाहिँ नि कति गहिरो साइनो छ, कति अपरिहार्य साइनो छ, एक आपसका चाहिँ नि कति परिपूरक हौँ भन्ने कुरा पनि आजको यो भेला, यो उपस्थितिले छर्लङ्ग नै पारेको छ। म सुरुवातमा आउँदाखेरि, किनकि हाम्रो चलचित्र क्षेत्र या चलचित्र क्षेत्रप्रति लाग्नुभएका पत्रकारहरूको इतिहास अन्य अरू राष्ट्रको तुलना गर्ने हो भने त्यति लामो इतिहास अवश्य पनि छैन, किनकि सायद म, करिश्माजीहरू र हाम्रा अन्य सहकर्मी कलाकारहरू नै होला पहिलो पुस्ता जसले चाहिँ नि चलचित्र क्षेत्रमा पनि केही परिवर्तन आएकोलाई नजिकबाट हेर्ने मौका, अवलोकन गर्ने मौका र त्यससँग सहभागिता जनाउने मौका पाएका थियौँ। र चलचित्र पत्रकारिताको यात्रा पनि करिब करिब त्यही बेलादेखि नै सुरु भएको हो। म आउँदाखेरि केही पत्रिकाहरू स्थापित भइसकेका थिए, त्यो असाध्यै लोकप्रिय पनि थिए, स्थापित पत्रिकाहरू पनि थिए, जसलाई चाहिँ नि नेपाली चलचित्र प्रेमीहरूले असाध्यै रुचिका साथ पढ्नुहुन्थ्यो। र कतिपय व्यक्तिहरू त यही दुई चारवटा जति पत्रिकाहरू र ट्याब्लोइड्सहरू थिए जो नेपाली चलचित्र क्षेत्रको चाहिँ नि गतिविधिसँग आबद्ध, कलाकारहरूको इन्टरभ्यूसँग आबद्ध, त्यो कुरा चाहिँ नि दर्शकहरूको माझमा, विशेष गरिकन नेपाली चलचित्र प्रेमी दर्शकहरूको माझमा चाहिँ नि असाध्यै लोकप्रिय हासिल गरेको थियो। दर्शकहरू टाढा टाढा गएर पनि त्यो पत्रिकाहरू हासिल गर्नुहुन्थ्यो, त्यसलाई असाध्यै ध्यानपूर्वक पढ्नुहुन्थ्यो। पहिलो पेजबाट लास्ट पेजसम्म पनि अत्यन्तै नै पढ्नुहुन्थ्यो। एक आपसलाई चाहिँ नि बरो गर्न दिएर पनि पढ्नुहुन्थ्यो। त्यो मानेमा त्यसले सुरुवातदेखि नै नेपाली चलचित्र पत्रकारिताले चाहिँ नि हाम्रो चलचित्रका दर्शकहरूको बिचमा चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको थियो। र त्यो हामीलाई र विशेष गरिकन मलाई पनि किन महसुस हुन्छ भने त्यही पत्र पत्रिकामा पढेको आधारमा, त्यसमा पाएका सूचनाहरूको आधारमा यदा कदा हामी प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँहरूले विभिन्न प्रश्नहरू पनि गर्नुहुन्थ्यो। त्यस कारण त्यो एउटा परिस्थिति थियो। र परिस्थिति यस्तो पनि थियो, जब मैले पहिलो चलचित्र गरेँ र अलिअलि पपुल्यारिटी हासिल गर्न थालेँ, मेरो पहिलो अन्तर्वार्ता पत्रकारजी आउनुभयो, एउटा स्थापित पत्रिकाबाटै उहाँले मेरो अन्तर्वार्ता लिनुभयो। र अन्तर्वार्ताको क्रममा सायद त्यो पहिलो प्रश्न थियो या दोस्रो प्रश्न थियो, उहाँले के गर्नुभयो भने, "तपाईँ चलचित्र त गर्न थाल्नुभयो, तर वास्तवमा काम चाहिँ नि के गर्नुहुन्छ?" भनेर सोध्नुहुन्थ्यो। किनकि उहाँलाई यस्तो लागेको थियो कि यो चलचित्र क्षेत्र भनेको कुनै पेसा गर्ने क्षेत्र त होइन, यो चाहिँ नि यसै मजाकमा अलिअलि सोख पुरा गर्ने, आफ्नो एउटा भनौँ न, यसो हेर्दाखेरि हिरो देखेँ, त्यस कारण ट्राई गरौँ न भनेर गर्ने क्षेत्र हो जस्तो चाहिँ उहाँहरूलाई महसुस भएको थियो। तर त्यो बिन्दु छ र आजको बिन्दु, देशभरिका पुलबाट धेरै पानी पनि बगिसके। चलचित्र क्षेत्रले पनि विभिन्न किसिमको मोड पनि लिइसकेको छ। अझ चलचित्र पत्रकारिता र पत्रकारिता सम्पूर्णले पनि एउटा बेग्लै आयाममा चाहिँ प्रवेश गरेको छ, एउटै बेग्लै प्लेटफर्मबाट प्रस्तुत भएको छ।
र पत्रकारिता प्रस्तुत हुने शैलीमा मात्रै परिवर्तन आएको छैन, त्यसलाई ग्रहण गर्ने व्यक्तिहरूको संस्कृतिमा पनि धेरै परिवर्तन आएको थियो। एक जमाना थियो, एउटा पत्रिका हासिल गर्नको लागि व्यक्ति कोसौँ पर गएर पढेर आफ्नो साथीभाइहरूसँग बाँडेर पहिलो पेजबाट अन्तिम पेजसम्म पढ्थ्यो। र आज यो परिस्थितिमा हामी छौँ जहाँ चाहिँ नि सोर्स अफ इन्फर्मेसनको बाढी नै आएको छ। एक किसिमले चाहिँ नि ओभरलोडेड सोर्स अफ इन्फर्मेसन पनि भएको छ। व्यक्तिलाई के हेर्ने के नहेर्ने भन्ने चाहिँ नि होडबाजी पनि छ, अधैर्यता पनि छ। र यस्तो किसिमको माहौलमा चाहिँ नि पत्रकारजीहरूले पनि कसको ध्यान कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुराबाट चाहिँ नि निर्देशित भइरहेको पाइन्छ, जसले गर्दाखेरि कता कता एउटा गहन पत्रकारितामा चाहिँ नि सम्झौता गर्नुपर्ने पनि आउँछ। किनकि आजको प्लेटफर्मको धर्म नै यस्तो छ। आज हामी क्लिक कल्चरमा गइरहेछौँ। एउटा क्लिकको भरमा, एउटा स्वाइपको भरमा व्यक्ति एउटा सामग्रीबाट अर्को सामग्रीमा जान सक्छ। विभिन्न किसिमको एल्गोरिदमले चाहिँ नि विभिन्न किसिमको प्रक्रियालाई चाहिँ नि तय गरिरहेको हुन्छ। अब त्यो सबै होडबाजीमा चाहिँ नि पत्रकारज्यूहरूले पनि आफूले पस्केको सामग्रीहरूमा पढ्ने व्यक्तिहरूको, हेर्ने व्यक्तिहरूको चाहिँ नि ध्यान कसरी आकर्षण गर्ने त भन्नेतिर लाग्नुहुन्छ। र ध्यान आकर्षण गर्नु भनेको चाहिँ नि भयङ्कर ठुलो चुनौती पनि छ आजको घडीमा। सबभन्दा अमूल्य चिज नै यही छ कि व्यक्तिको ध्यान कसरी धेरै से धेरै समय आकर्षण गर्न सकिन्छ भन्नेमै सबभन्दा ठुलो चुनौतीको घडीमा हामी उभिएका छौँ। र त्यसको भुक्तभोगी हामी चलचित्रकर्मीहरू पनि छौँ। आफ्ना सिर्जनाहरू पेस गर्दाखेरि पनि हामीले त्यो चुनौती सामना गर्नुपर्ने हुन्छ। पत्रकारज्यूहरूले पनि आफ्नो सामग्रीहरू चाहिँ पस्किँदाखेरि त्यो चुनौतीलाई सामना गर्नुपर्ने हुन्छ। किनकि सामग्रीहरू लेख्ने भनेको त खालि लेख्नको लागि मात्रै होइन, हामीले सिर्जना गर्ने भनेको खालि सिर्जना गर्नको लागि मात्रै पनि होइन, दर्शकहरू, पाठकहरू, हेर्ने व्यक्तिहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर हेर्ने। र त्यो गर्दाखेरि कता कता अलिअलि कम्प्रोमाइज गर्नु परेको पनि देखिन्छ आफ्नो मुख्य लक्ष्य र आफ्नो मुख्य विधाबाट। त्यस कारण सबभन्दा चुनौती यही नै छ आजकल। अब मैले यहाँहरूलाई भन्नु पर्दैन, अहिले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, व्यक्तिहरूलाई दिग्भ्रमित पार्ने किसिमको समाचारहरू, अझ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ नि विभिन्न कार्यहरू गरिरहेको हुन्छ, जसलाई चाहिँ नि हेर्ने व्यक्तिलाई चाहिँ नि कुन साँचो हो, कुन झुटो हो, कुन सही हो, कुन गलत हो भनेर छुट्याउन पनि धेरै ठुलो चुनौती हुन्छ। त्यसैले मेरो एउटा विनम्र अनुरोध चाहिँ नि के छ भने यो माहौलमा, अब यो माहौललाई अँगालेर यो माहौललाई चाहिँ नि आत्मसात गरेर नै बढ्नुपर्छ। आखिर व्यक्तिहरू त सबै हामीहरू समय अनुसार नै अगाडि बढ्छौँ र समयले ल्याएको टेक्नोलोजी अनुसार नै हामीहरू अगाडि बढेर हुन्छौँ। त्यस कारण यहाँको सबभन्दा ठुलो चुनौती के छ भने यहाँहरू इन्स्टेन्टली भाइरल हुन चाहनुहुन्छ कि इन्स्टेन्टली पपुलर हुन चाहनुहुन्छ कि या एउटा लामो अवधिसम्मको लागि आफ्नो छवि कायम गर्ने, आफ्नो विश्वसनीयता कायम गर्ने दौडमा हुनुहुन्छ, त्यो चाहिँ नि यहाँहरूले तय गर्नु पर्यो। यदि यहाँहरू क्षणिक भाइरलको लागि, क्षणिक चाहिँ नि आकर्षणको लागि, क्षणिक ध्यान आकर्षणको लागि त्यो दौडमा हुनुहुन्छ भने त यहाँहरूले कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, किनकि त्यसको लागि इन्टरटेनिङ विषयवस्तु पस्किनु पर्यो। व्यक्तिहरूलाई गहन विषयवस्तुभन्दा हल्का विषयवस्तुहरूले बढ्ता।